Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले सातौं पटक मन्त्री परिषदमा हेरफेर गरेका छन्। बुधबार योगेश भट्टराई पर्यटन मन्त्री बनेसँगै 1.5 वर्षमा सातौं पटक मन्त्री परिषद हेरफेर भएको हो। गत वर्ष 2075 फागुन 15 गते तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परे अधिकारीको निधन भएपछि पर्यटन मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओलीले नै लिएका थिए। 2074 सालको निर्वाचनमा वाम गठबन्धन तत्कालीन एमाले र माओवादी केन्द्रले बहुमत प्राप्त गरेपछि फागुन 3 गते ओली प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री ओलीले शपथ लिए लगत्तै शीतल निवासमा लालबाबु पण्डित र थम्माया थापालाई मन्त्री परिषद सदस्यको रूपमा शपथ गराएका थिए। पण्डितलाई वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो भने थापालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। 2074 फागुन 14 गते दोस्रो पटक मन्त्री परिषद विस्तार भएको थियो। ईश्वर पोखरेल, युवराज खतिवडा, रामबहादुर थापा बादल, मातृका यादव मन्त्री बनेका थिए। ओलीले पोखरेललाई रक्षा, खतिवडालाई अर्थ, बादललाई गृह र यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी दिए। 2074 चैत्र 2 गते प्रधानमन्त्री ओलीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरे। तेस्रो पटकको विस्तारमा एकसाथ 11 जना मन्त्री बने। प्रदीप ज्ञावाली परराष्ट्र, गोकर्ण विष्ट श्रम तथा रोजगार मन्त्रालय, स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री, रघुवीर महासेठले भौतिक पूर्वाधार, शेरबहादुर तामाङ कानुन, जगत विश्वकर्मा युवा तथा खेलकुद, वर्षमान पुन अनन्त ऊर्जा तथा जलस्रोत, गिरिराजमणि पोखरेलले शिक्षा, शक्ति बस्नेत वन, चक्रपाणी खनाल भूमि सुधार र बिना मगरले खानेपानी मन्त्री बने। वातावरण मन्त्री लालबाबु पण्डितलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको थियो। तेस्रो पटकको विस्तारमा पद्म अर्याल स्वास्थ्य तथा जनसङ्ख्या, गोकुल प्रसाद बास्कोटा सञ्चार तथा सूचना प्रविधि, धनबहादुर बुढा संस्कृत पर्यटन तथा नागरिक उड्डयन र रामकुमारी चौधरी कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्रीको रूपमा शपथ लिए। चौथो पटकको मन्त्रीपरिषद विस्तारमा उपेन्द्र यादव स्वास्थ्य तथा उप प्रधानमन्त्री बने। यादव उप प्रधानमन्त्री बनेसँगै रक्षा मन्त्री पोखरेललाई समेत उप प्रधानमन्त्रीमा बढुवा गरिएको थियो। चौथो पटकको विस्तारमा मो इस्तियाक राई सहरी विकास मन्त्री बने भने गोकुल बास्कोटालाई राज्य मन्त्रीबाट मन्त्रीमा बढुवा गरियो। 2075 साउन 18 गते प्रधानमन्त्री ओलीले पाँचौं पटक मन्त्री परिषदमा हेरफेर गरे। शेरबहादुर तामाङले राजीनामा दिएपछि ढकाल मन्त्री बनेका हुन्। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने नेपाली छात्राबारे आपत्तिजनक अभिव्यक्ति दिएपछि तामाङले राजीनामा दिएका थिए। पाँचौं विस्तारमा प्रधानमन्त्री ओलीले पद्म अर्याललाई स्वास्थ्य राज्यमन्त्रीबाट भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा बढुवा गरे। छैटौं र सातौं हेरफेर भने हेलिकप्टर दुर्घटनामा रविन्द्र अधिकारीको निधन भएपछि भएको देखिन्छ। 2075 फागुन 16 गते अधिकारीको निधन भएपछि पर्यटन मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री ओलीले आफै लिए। अधिकारीको निधन भएको 4 महिनापछि योगेशलाई पर्यटन मन्त्री बनाएर ओलीले बुधबार सातौं पटक मन्त्री परिषद हेरफेर गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अहिले 24 सारथी रहेका छन्। उप प्रधानमन्त्रीमा ईश्वर पोखरेल, उपेन्द्र यादव रहेका छन्। मन्त्रीमा रामबहादुर थापा गृहमन्त्री, प्रदीप कुमार ज्ञावाली परराष्ट्र मन्त्री, योगेश भट्टराई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री, गिरिराज मणि पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। त्यस्तै वर्षमान पुन अनन्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, रघुवीर महासेठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, गोकर्ण विष्ट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भानुभक्त ढकाल कानुन न्याय तथा संसदीय मामिला मन्त्री, लालबाबु पण्डित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। त्यस्तै मातृका प्रसाद यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, चक्रपाणी खनाल कृषि तथा पशुपन्छी विकास मन्त्री, थम्माया थापा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, शक्तिबहादुर बस्नेत वन तथा वातावरण मन्त्री, युवराज खतिवडा अर्थमन्त्री, मोहम्मद इस्तियाक राई सहरी विकास मन्त्री, जगतबहादुर सुनार विश्वकर्मा युवा तथा खेलकुद मन्त्री, गोकुल प्रकाश बास्कोटा सञ्चार तथा सूचना मन्त्री बनेका छन्। त्यस्तै बिना मगर खानेपानी, पद्मकुमारी अर्याल भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बनेका छन्। त्यस्तै धनबहादुर बुढा संस्कृत पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका छन्। रामकुमारी चौधरी कृषि तथा पशुपन्छी विकास राज्य मन्त्री र सुरेन्द्र कुमार यादव स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा सिफारिस भएका थिए। उनीहरूले शपथ लिएसँगै ओलीका अहिले 24 सारथीहरू रहेका छन्।